नमस्ते, म गोपाल श्रेष्ठ, सुनसरी उद्योग वाणिज्य सङ्घको हालको प्रथम उपाध्यक्ष। 2082 साल असार 30 गते हुन लागेको निर्वाचनमा म अध्यक्षको उम्मेदवार। म यस सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्षको उम्मेदवार। म यस सुनसरी उद्योग वाणिज्य सङ्घको व्यवसायहरूको औद्योगिक व्यवसायहरूको हकहितको लागि म लड्न गइरहेको छु। यसको लागि म अहिले जुन अवस्थामा अहिले व्यापार खस्किँदो व्यापारलाई यसलाई कसरी उकास्ने भन्ने हिसाबले अगाडि बढेको छु। यसलाई म मेरो योजना के के छ यसमा भने हाल अहिले धरानको सानो एरिया भएको हुनाले एरिया जुन तपाईँको यो गोदामहरू छैन, त्यसको अलिक नभएको हुनाले यो अलिक महँगो एरिया, भाडाहरू पनि अलिक भाडा महँगो भएको एरिया भन्नाले यसमा स्थानीय निकायसँग मैले समन्वय गरिरहेको छु, यो कुरा पनि राखेको छु। स्थानीय निकायकोमा जति पनि धरान नगरपालिकाको भित्र रहेको उसको अधीनमा रहेको जग्गामा हाम्रो मेयर साहबहरूलाई कुरा गरेको छौँ। त्यसमा चाहिँ कम्तीमा दुईवटा कोठा जतिमा ठुल्ठुलो गोदामहरू चाहिँ निर्माण गराएर चाहिँ अब हिजोको अवस्थामा यहाँ होलसेल को काम चाहिँ होस् र यसमा के अरे र हामीले जुन हिसाबले यहाँ ठुल्ठुलो गोदाम र होलसेल राखेको छौँ, यो धरानदेखि अब काठमाडौँ या इन्डिया जुनसुकै क्षेत्रबाट ल्याउँदाखेरि ठुल्ठुलो लटमा सामानहरू ल्यायो भने यसलाई सस्तो पनि हुनसक्छ र यस कारणले व्यवसायको र उपभोक्तालाई पनि सहज हुन्छ भन्न चाहन्छु। अर्को म के भन्न चाहन्छु भने अब यस सुनसरी उद्योग वाणिज्य सङ्घको हिजोको अवस्थामा अहिले चाहिँ आइटीको समय आएको छ। हाम्रो एउटा योजना के छ भने अहिले चाहिँ पुरा सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्यता पुरा डिजिटल सिस्टममा लाने, यसलाई डिजिटल सिस्टममा लगेर यसलाई एउटा बिमाको कार्यक्रम पनि ल्याउने हाम्रो सुनसरी उद्योग मेरो योजना छ। यसलाई चाहिँ सम्पूर्ण बिमाको योजनाको कार्यक्रम चाहिँ हामीहरू सुनसरी उद्योग वाणिज्य सङ्घको डाटाभित्र उसको सम्पूर्ण विवरण हो, सम्पूर्ण हामी हाल्छौँ, चाहे जस्तै उसको गाडीको हो, घर व्यवसायको होस्, चाहे जुनसुकै यस या उद्योगमा दर्ता छ कि वाणिज्यमा छ कि नगरपालिकामा छ कि कम्पनी रजिस्टर कार्यालयमा छ कि अन्तर्राष्ट्रिय कार्यालयमा छ कि ती कुराहरू कहिले फेल हुन्छन्, कहिले ऊ हुन्छ भने त्यो हामी मेसेज जाने सिस्टम बनाउँछौँ एक नम्बरमा भने। त्यसलाई अर्को बिमाको कुरा चाहिँ हामीहरू एउटा बिमा पनि हामी आफैले सबै व्यवसायको बिमा हामी गर्छौँ, तर त्यसको बिमाबाट जुन हामीलाई केही पर्सेन्ट कमिसन पैसा दिन्छ। अहिलेसम्म हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचन खर्चिलो, एकदमै ठुलो खर्चिलो हुन्छ। त्यो खर्चिलोलाई घटाउनको लागि कम्तीमा त्यो आएको कमिसन पैसाबाट पनि सुनसरी उद्योग वाणिज्य सङ्घ उहाँको सदस्यता हामी रिन्यू गरिदिने र उब्रिएका पैसाहरू उहाँहरूले नै फिर्ता गरिदिने र उहाँहरूको कहाँ के कम्ती छ त्यसको घुम्ती टोली राखेर हाम्रो कर्मचारीहरू खटाएर हामीहरू यो हाम्रो यो गर्ने योजना छ। मेरो चाहिँ ठुलो योजना चाहिँ एउटा यो पनि एउटा मेरो योजनाभित्र पर्छ। एउटा मैले त्यो गोदामको कुरा भने यो कुरोलाई योजना छ। एउटा मेरो अर्को योजना भनेको यो प्रदर्शनी केन्द्र हाम्रो जुन धरानमा अहिले 7वटा प्रदेशमा मलाई के अरे प्रदर्शनी केन्द्र दिएकोमा एउटा धरान पनि परेको छ। त्यो धरानको उसमा स्थानीय निकाय सरकार यो बनाउने प्रदेश केन्द्र सरकारले हो, यसलाई चाहिँ कम्तीमा 5 बिघा जग्गा चाहिन्छ भनेको छ। यो जग्गाको पहल पनि हामी नगरपालिकामा गरिरहेछौँ। नगरपालिका पनि पोजिटिभ छ, हामी जग्गा हेर्दैछौँ, के गर्न सक्छौँ हामी जग्गा दिन्छौँ उहाँहरूले भन्नुभएको छ। त्यो भयो भने हाम्रो प्रदेश नम्बर 1 को सबै प्रदर्शन यहाँ हुन्छ र अहिले हाम्रो अहिलेको कार्य समिति एउटा निरन्तर अहिले दिइराख्नुपर्छ। हाम्रो अहिलेको अध्यक्ष श्री विजय श्रेष्ठज्यूको उहाँले पनि सक्रियतामा हाम्रो केन्द्र सरकारले हाम्रा सहरी विकास मन्त्री उप प्रधानमन्त्री प्रकाशमान श्रेष्ठज्यूले चाहिँ हाम्रो यो कोसेली घरको लागि 3 करोड रुपियाँ बजेट दिनुभएको छ यस वर्ष। यो वर्षमै हामीहरू यो धरान 12 को 17 लाइनको जग्गामा हामी यो एक वर्षभित्रमा हामी निर्माण गर्नेछौँ र यो सम्पूर्ण 1 नम्बर मतलब प्रदेश एक सुनसरीभरिका यहाँको के के उत्पादन भएकाहरू यहाँ प्रदर्शन गर्न यहाँ गर्नेछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म यहाँ के भन्न चाहन्छु भने सम्पूर्ण उद्योगिक व्यापारी व्यवसायहरूलाई र मलाई यसपालिको सुनसरी उद्योग वाणिज्य सङ्घमा मत दिएर मलाई चाहिँ विजय गराइदिनु भनेर अनुरोध गर्दछु। म यो विजय भएपछि म सम्पूर्ण व्यवसायमा मैले बोल्नु जाने नजानेहरूलाई बेग्लै कुरा हो, म काम गर्ने मान्छे हो, हरेक क्षेत्रमा म काम गर्न सक्छु, म काम गर्छु। कुनै पनि क्षेत्रमा होस्, सरकारी निकायमा होस्, जहाँसुकै होस्, म मेरो काम गर्ने क्षमता छ, काम गर्न सक्छु र त्यस कारणले मलाई काम गर्ने एकपल्ट मौका दिनुहोस् भन्दै मेरो भनाइ यहीँ सक्छु। धन्यवाद।